बिचल्लीमा परेका यी बाबुहरू आज बोर्डिङ स्कुलमा आइसकेका छन्। तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु। जुन यो स्कुल छ तपाई हेर्न सक्नुहुन्छ, यहाँ पिनाकल एकाडेमी, यहाँ स्टुडेन्टहरू पनि हुनुहुन्छ। अहिले अलिकति यो हाम्रो अशोक दर्जी भाइ जस्तै उहाँ पनि एकदमै चकचके गर्ने बानी छ उहाँको।
दुईजना भाइहरूलाई जिम्मेवार लिने भन्ने कुराकानी सरले चाहिँ कार्यक्रममा उद्घोष गरिसक्नु भइसके पछाडि हामीले यो विद्यार्थीहरूलाई यो विद्यार्थीहरूको घाँस बाँस कपास त्यसपछि गएर शिक्षा दीक्षाको सम्पूर्ण जिम्मेवार लिने भन्ने हाम्रो चाहिँ त्यो कुराहरू। अब हजारौँ लाखौँ बालबालिकाहरू भनेको अल्पत्र परेको अवस्थाहरू छ र यसलाई चाहिँ सरकारले पनि केही गर्नुपर्ने हुन्छ। तर हाम्रो विद्यालयले हाम्रो कमिटमेन्टलाई चाहिँ हामीले भुल्दैनौँ। हाम्रा टोलमा भएको यस्ता खालको अल्पत्र परेको नानी बाबुहरूलाई टोलले जिम्मेवार लिने या यस्ता अल्पत्र परेको जस्तो समाजमा अल्पत्र परेका बच्चाहरूलाई समाजले एउटा जिम्मेवार लिने।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईहरु समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्थेँ, तर आज जुन निर्दयी आमाले छोडेर बिचल्लीमा परेका यी बाबुहरू आज बोर्डिङ स्कुलमा आइसकेका छन्। तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु। पिनाकल एकाडेमी यो पोखराको फुलबारीमा जुन यो स्कुल छ तपाई हेर्न सक्नुहुन्छ, यहाँ पिनाकल एकाडेमी, यहाँ स्टुडेन्टहरू पनि हुनुहुन्छ। अहिले यो ड्रेस हो, यस स्कुलको ड्रेस तपाईले हेर्न सक्नुहुन्छ। बाबुहरू यता आऊ त बाबु, आज यहाँ तपाई हेर्न सक्नुहुन्छ उहाँको अब ड्रेस सिलाउनका लागि दिइसकेको अवस्था छ र सुज चाहिँ हामीले लगाइदिएका छौँ। दर्शकहरूले आज हेर्न सक्नुहुन्छ, हिजो स्पोर्ट्स सुज र फरक गेटअपमा हेर्नुभएको थियो, आज दुवैजना यति सुन्दर देखिएका छन्। तर जुन आमाले छोडेर यो बिचल्लीमा पर्नुभएका यी बच्चाहरूलाई प्रकाशदीप गैरेजुले जुन उदाहरणीय काम गर्नुभएको छ, साथै उहाँको मिसेस सुशीला कटेल गैरेजु, उहाँ दुवैजनाले एकदमै बच्चाका भविष्यका लागि धेरै कुराहरू सोच्नु भएको छ। मैले भनिसकेको थिएँ यिनीहरूलाई खान, बस्न र कपडा लत्ता लगायत उहाँहरूको यो स्कुल जतिसम्म हुन्छ तबसम्मको पढाइ उहाँहरूले पढाइदिने यो वाचा गर्नुभएको छ। यहाँ सबैलाई यो जानकारी गराउन चाहन्छु। साथै म यस स्कुलका प्रिन्सिपल कमल जिटी हुनुहुन्छ, उहाँसँगको कुराकानी राख्न चाहन्छु। साथै तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु, स्कुल कस्तो होला भन्ने तपाईँहरूलाई गुनासो पनि छ होला। तपाईँ हेर्न सक्नुहुन्छ पिनाकल एकाडेमी, यहाँका स्टुडेन्ट, साथै यो फुलबारी पोखराको यो फुलबारीमा पर्छ। यहाँ सबैलाई यो जानकारी गराउन चाहन्छु। साथै बाबु के छ आज यो स्कुलमा यी स्टुडेन्ट तिमी जस्तै दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, कस्तो लागिरहेछ? खुसी लागेछ?
अँ।
त्यो ड्रेस लगाइसकेपछि म कस्तो देखिन्छु होला भन्ने सोचिरहेको छु हो?
अँ।
भन न भन हो। ए बाबु तिमी यता हो बाबु। यहाँ बाबु एकदमै अलिकति यो हाम्रो अशोक दर्जी भाइ जस्तै उहाँ पनि एकदमै चकचके गर्ने बानी छ उहाँको। अब यो स्कुलको एउटा सिस्टम रुल रेगुलेसनलाई फलो गरिसकेपछि अवश्य पनि उहाँ एउटा शिक्षित वेमा गइसकेपछि केही सुधार आउनेछ। जस्तो तपाईँहरूले हेरिरहनुभएका हाम्रा अशोक दर्जी अहिले यति राम्रो स्वभावको हुनुहुन्छ, उहाँ पनि अनकन्ट्रोल, आमा बाबा बिनाको बच्चा अनकन्ट्रोलमा छ। ऊ अलिकति ठुलो भएका कारणले गर्दा धेरै कुराहरू बुझ्छ भने ऊ चाहिँ सानो छ र अनकन्ट्रोल रूपमा हिँडिरहन्छ। खानाहरू पनि उसलाई त्यति कन्ट्रोल रूपमा खाँदैन, जतिखेर पनि केही खान्छौ भन्यो भने खान्छु मात्रै भन्छ होइन। त्यो कारणले गर्दाखेरि अब केही समयमा सुधार हुन्छ। यो सबै कुराहरू म तपाईँहरूलाई अपडेट पनि गराइ नै रहनेछु। साथै म ढिला नगरिकन तपाईँहरूलाई म यस स्कुलका प्रिन्सिपल कमल जिटी सरसँगको कुराकानी म जस्ता आएको तस्तै जोड्न चाहन्छु। सर नमस्ते।
नमस्ते।
विशेष गरी आज सर तपाईँहरूले एउटा महान काम गर्नुभएको छ। हिजोसम्म एकदमै बिजोग अवस्थामा थिए ती बच्चाहरू। जुन दिन म त्यो ठाउँमा गएको थिएँ एकदमै बिचल्लीमा रोएर बसिरहेका थिए। तपाईँको यति राम्रो पोखराको टपमा पढ्ने एउटा स्कुलमा यी बच्चाहरूले पढ्न पाइरहेका छन्। हिजोसम्म उनीहरूलाई एकदमै कहाँ पढ्ने भन्ने धेरै गुनासो थियो, धेरैजना दर्शकहरूको पनि गुनासो थियो। तर आज यसरी यहाँ पढाउन पाउँदा र उहाँहरूलाई यहाँ ल्याउन पाउँदा एकदम खुसी लागेको छ। र तपाईँको तर्फबाट आज दर्शकहरूलाई के चाहिँ विश्वास दिलाउन चाहनुहुन्छ, अलिकति स्पष्ट पारिदिनु।
हाम्रो यो संस्थाको, हाम्रो सच्चाइ केन्द्र नेपाल भन्ने संस्थाको 9 गते हाम्रो अन्तर्राष्ट्रिय महासत्सङ्ग भन्ने 9औं अन्तर्राष्ट्रिय महासत्सङ्ग भन्ने कार्यक्रम थियो हाम्रो। त्यो कार्यक्रममा हाम्रो यस संस्थाको अध्यक्षज्यूले यो विद्यार्थीहरूलाई दुईजना भाइहरूलाई जिम्मेवार लिने भन्ने कुराकानी सरले चाहिँ कार्यक्रममा उद्घोष गरिसक्नु भइसके पछाडि हामीले यो विद्यार्थीहरूलाई यो विद्यार्थीहरूको घाँस बाँस कपास त्यसपछि गएर शिक्षा दीक्षाको सम्पूर्ण जिम्मेवार लिने भन्ने हाम्रो चाहिँ त्यो कुराहरू।
एकदमै खुसीको कुरा हो। साथै जुन तपाईँहरूले यो एउटा महान कार्य गरिरहनु भएको छ, यहाँ छात्रवृत्ति त्यस्तो कुराहरू पनि तपाईँले गर्नुभएको थियो होइन, के छ अब यी बच्चाहरू मात्रै तपाईँहरूले पढाउने हो कि अन्य बच्चाहरूलाई पनि पढाउने के छ, त्यस्तो अवस्थाहरू के छ?
नेपाल सरकारले तोकेको छात्रवृत्तिको आफ्नै ठाउँको कुराहरू हो, तर यस्तो अलिकति स्पेसिफिक अलिकति फरक प्रकृतिको बच्चाहरूलाई हामीले यो बाबुहरूको लागि छात्रवृत्तिको कुराहरू भन्दा पनि हामी विद्यालयले यो बाबुहरूलाई पठन पाठनमा सम्पूर्ण जिम्मेवारी, जस्तो शिक्षाको लागि लाग्ने सम्पूर्ण खर्चहरू विद्यालयले 100% स्कलरसिपमा चाहिँ यो बाबुहरूलाई चाहिँ विद्यालयले जिम्मेवारी लिने कुराहरू नै हो।
हजुर, एकदमै राम्रो कुरा, महान विचार। तपाईँ जस्तो यदि स्कुलका डिरेक्टर अरू पनि भयो भने अवश्य पनि धेरैजनालाई सहज हुन सक्छ। र तपाईँहरू एउटा दुःखमा परेका विद्यार्थीहरूलाई त यति मायाले तपाईँहरू पढाउँदै हुनुहुन्छ। अन्य धेरै स्कुलहरूमा हामीले सुन्छौँ कि कतिमा चाहिँ अब यो बिजनेसको खेल हुन्छ भन्ने कुराहरू पनि आउँछ होइन, तर तपाईँहरूले एउटा यदि बिजनेस नै हुन्थ्यो भने तपाईँहरू आज यसरी यस्तो बिजोकमा परेका बच्चाहरूलाई यहाँ ल्याउनु हुने थिएन। तपाईँहरू एउटा बिजनेस माइन्ड मात्रै हुन्थ्यो होला होइन। तपाईँहरू अवश्य पनि यहाँ तपाईँले यति राम्रो कुरा, यति उच्च विचार छ भने शिक्षा पनि त्यसरी नै गराउनुहुन्छ भन्ने विश्वास छ। साथै एउटा कुरा म यो स्पष्ट पार्न चाहन्छु, आज कति स्कुलमा हामी सुन्छौँ कि बच्चाहरूलाई चाहिँ पहिला पढाइदिन्छु भन्ने घोषणा गर्ने, त्यस पछाडि चाहिँ नपढाउने खालका कुराहरू आउँछन्। र आज तपाईँहरूले चाहिँ पढाउँछु भन्नुभयो, भोलिका दिनहरूमा यस्तो दिन त आउँदैन नि, यो पनि स्पष्ट गरिदिनुहोस्।
विद्यालय सञ्चालन गरेर बसेको लगभग लगभग 13-14 वर्षको समय भइसकेको छ।
हजुर हजुर
हामीले बोलेको सम्पूर्ण कुराहरूलाई हामीले अहिलेसम्म पुरा गरिरहेको अवस्थाहरू नै रहेको कारणले यो विद्यालयले बोलेको कुरा पुरा गर्ने भन्ने कुराहरू भन्दा पनि अब यस्तो खालको विद्यार्थीहरू खास गरेर यो मदरलेस फादरलेस बच्चाहरू अनि वार भिक्टिम्सको विद्यार्थीहरू, यस्तो खालको बच्चाहरूलाई भनेको हाम्रो गभर्मेन्टले देशले नै संरक्षण गर्नुपर्ने अवस्था हो सबैभन्दा पहिला त।
हजुर,
अब देशले यस्तो खालको बच्चाहरूलाई समेट्ने खालको कार्यक्रम वास्तविक जो विद्यार्थीलाई आवश्यक हो, जसले आवश्यक हो त्यहाँसम्म कति पुग्न सक्यो भन्ने कुरा भोलि सरकारले नै एनालाइसिस गर्ने कुरा हो। तर यस्तो खालको विद्यार्थीहरू जस्तो यो विद्यार्थीहरूलाई त घरबाट तपाईँहरूले अल्पत्र परेको अवस्थाहरूमा लिनुभयो, अहिले सडकमा कैयौँ अब हजारौँ लाखौँ बालबालिकाहरू भनेको अल्पत्र परेको अवस्थाहरू छ र यसलाई चाहिँ सरकारले पनि केही गर्नुपर्ने हुन्छ। तर हाम्रो विद्यालयले हाम्रो कमिटमेन्टलाई चाहिँ हामीले भुल्दैनौँ। हामीले यो दुईजना विद्यार्थीहरूको लागि हाम्रो संस्थाले गर्नुपर्ने जिम्मेवारी संस्थाले पुरा गर्छ भने शिक्षा दीक्षाको लागि गर्नुपर्ने कुराहरू यो बालबालिकाले हाम्रो विद्यालयमा रहेको क्लास अथवा योभन्दा माथिको तहसम्मको क्लासहरूलाई पनि हामीले पठन पाठनको लागि हामीले जिम्मेवार लिन्छौँ।
एकदमै धन्यवाद। र दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नुभयो, यस पिनाकल एकाडेमी जुन पोखराको फुलबारीमा छ, एकदमै राम्रो स्कुल छ। यसका डिरेक्टर हाम्रो कमल जिटी सरसँगको कुराकानी तपाईँले सुनिसक्नुभयो, अब स्पष्ट तपाईँहरूले बुझिसक्नु भएको छ र ढुक्क हुनुहोस्। र साथै म यो भन्न पनि चाहन्छु र यहाँ सबै दर्शकहरूलाई यो आग्रह पनि गर्न चाहन्छु, उहाँहरूलाई पढ्नको लागि त उहाँहरूले गर्नुभयो, यति महान कार्य गर्नुभएको छ। बस्न, खाना र उहाँहरूको कपडा लत्ताको लागि हाम्रो प्रकाशदीप गैरेज्यूले गर्दै हुनुहुन्छ भने उहाँहरूलाई भोलि बिरामी हुनसक्छ, उहाँको त आजको भोलिको कुरा त होइन, धेरै लामो समयको कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि सक्दो सबैजनाले यदि सानो सानो सहयोगले उहाँहरूको जीवनमा धेरै परिवर्तन आउन सक्छ। त्यसैले सक्दो जहाँ जहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ, जसले मलाई फोन गर्नुभएको थियो हामी सहयोग जुटाउँदैछौँ भनेर, प्लिज छिटोभन्दा छिटो जुटाउनका लागि र त्यो सहयोग छिटोभन्दा छिटो पठाउनका लागि म आग्रह गर्न चाहन्छु। साथै अन्तिम एउटा क्वेसन सरलाई, यति महान काम गर्नुभएको छ, साँच्चीकै सर हृदयदेखि म एकदमै धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूले गरेका पहिलेका कामहरू पनि एकदमै उदाहरणीय छन्, मलाई राम्रोसँग थाहा छ। त्यसैले आज तपाईँहरूले यो गर्न लागेको अझ महान कार्यलाई म सधैँ शुभकामना दिन चाहन्छु। साथै यी बच्चाहरूलाई चाहिँ अब सरकारी स्कुलमा पढेको ठुलो चाहिँ सानो चाहिँ अलिकति उ छ होइन, यहाँ चाहिँ एकदमै राम्रोसँग तपाईँले हेरविचार गरिदिनु होला, म यो आग्रह गर्न चाहन्छु। साथै डिसिटिभी हेरेर बस्नुहुने दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
पूजा फिल्म्स अथवा डिसिटिभी हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो नेपाल गरिब देश नै हो। विशेष गरेर गरिब देश भए पनि यहाँको जनताहरू भनेको अलिकति काइन्ड हार्टेड, अलिकति दयालु मायालु खालको हुनुहुन्छ। सबै देश नै त्यस्तै खालको, त्यस्तै प्रकृतिको छ। हामीले हाम्रा टोलमा भएको विद्या यस्ता खालको अल्पत्र परेको विद्या नानी बाबुहरूलाई टोलले जिम्मेवार लिने या यस्ता अल्पत्र परेको जस्तो समाजमा अल्पत्र परेका बच्चाहरूलाई समाजले एउटा जिम्मेवार लिने र समाज र टोलले पनि जिम्मेवार लिन नसकेको बच्चाहरूलाई चाहिँ त्यही तरिकाले सङ्घ संस्थाहरूले जिम्मेवार लिएर यस्तो खालको जुन अल्पत्र पर्ने बालबालिकाहरू अल्पत्र पर्ने खालको अवस्थाहरूलाई चाहिँ हामीले निर्मूल बनाउन पर्छ भन्ने मलाई लाग्छ। र यो जुन पूजा फिल्म्सले जुन एउटा अत्यन्तै शुभ कार्य, अत्यन्तै राम्रो कार्यको सुरुवात गरेको छ। सुरुवात भन्नाले योभन्दा अगाडिदेखि नै तपाईँहरूले यस्तै खालको कार्यक्रम गरिराख्नु भएको भन्ने कुरा हामीले चाहिँ टिभी च्यानलहरूबाट मैले देख्न हामीलाई मिलिरहेको छ। अब आउने दिनहरूमा पनि यस्तो खालको कार्यक्रमहरू तपाईँहरूले निरन्तर रूपमा गर्नुहुनेछ र तपाईँहरू दुईटै, एक यो देशमा को सरकारलाई, अर्को देशमा कार्यरत रहनुभएको विभिन्न किसिमको सङ्घ संस्थाहरूलाई र हामी समेतलाई पनि तपाईँहरूले जानकारी दिलाएर झकझगाउने कामहरू गरेर यस्तो खालको बालबालिकाहरूलाई चाहिँ संरक्षण र संरक्षित रहने तरिकाको वातावरण मिलाउनु हुनेछ भन्ने तपाईँहरूको यो शुभ कार्यलाई यो विद्यालयको तर्फबाट मैले एकदम मुरीमुरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदमै thank you so much. हजुरले भनेका हरेक कुराहरूमा अझ धेरै काम गर्न पाऊँ र तपाईँहरूको सधैँ साथ सपोर्ट सधैँ पाइराखौँ र पिनाकल एकाडेमीले यस्तै अझै धेरै कामहरू गर्दै जाओस्। यो हाम्रो डिसिटिभीको तर्फबाट, पूजा फिल्म्सको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हजुरलाई दस औँला जोडेर नमस्कार गर्न चाहेँ। सधैँ तपाईँहरू यस्तै राम्रो कामहरू गर्दै जानुहोस्।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।